Hello, what's up, guys? Hello, नमस्ते, welcome to Yeti the Night Watchman. हाम्रो आजको के अरे एपिसोड के छ भने हामी जहिले पनि के अरे मलेसिया, युएई, ओमानहरूसँग चाहिँ होम ग्राउन्डमा त्यही पनि होइन, ऊ चाहिँ होम ग्राउन्डमा जित्यो भनेर मक्ख 2-4 महिना अनि फेरि फरेनतिर जान पर्यो, गर्न पर्यो भने हाम्रो नेपाली क्रिकेटले कहिले पनि क्रिकेटै नखेलेको जस्तो देखाउँछ। ब्याटिङ गर्न पनि आउँदैन जस्तो, फर्स्ट टाइम ब्याट समातेर ग्राउन्डमा छिरे जस्तो। अलिअलि भएको इज्जत बचाएको भनेको चाहिँ बलिङले चाहिँ इज्जत बचाएको छ, बाहिर होस् या नेपालको होम ग्राउन्डमा। रियल प्रब्लम चाहिँ कहाँनिर छ? कोचिङमा छ? कोचिङ प्रब्लम हो हाम्रो के अरे, यदि प्लेयर होइन भने?
अब स्पेसली इन ओडिआई है, अब कोचिङ नै मेन प्रब्लम चाहिँ होइन, वान अफ the problem चाहिँ हुनसक्छ नेपाली टिमको लागि, होइन?
अनि के हो, के हुनसक्छ त? अब हामीलाई फरेन कोच नफापेको हो कि, हामीलाई चाहिँ त्यो केमिस्ट्री नमिल्या हो कि हाम्रो अस्ट्रेलियन कोचसँग? हामीलाई चाहिँ उही हाम्रो सब कन्टिनेन्टकै कोच हामीलाई चाहिएको हो कि, हाम्रो बोइजहरूलाई त्यो कम्युनिकेसन पनि राम्रोसँग गर्न नसकेको हो कि? What you think, के भइरहेछ टिममा?
अब कोचको र खेलाडीको कम्युनिकेसन भन्दा नि कोचको र क्याप्टेन अथवा टिम म्यानेजमेन्टको कम्युनिकेसन चाहिँ अलिक कमै देखिन्छ। जब जुन यो हाम्रो दिपेन्द्र सिंह एरीको जुन T20 captaincy रोहितकोबाट दिपेन्द्र सिंह एरीलाई गयो नि, त्यतिखेर नि कोचसँग अब कोचलाई थाहै थिएन भन्दै थियो। कोचले भने आफूलाई म मिटिङमा थिइनँ अथवा त्यो डिस्कसनमा थिइनँ भन्दै थियो। भनेपछि हेर्दा बुझिन्छ कि त्यो कोच र टिम म्यानेजमेन्ट कोसँगको त्यो तालमेलै छैन, होइन, क्याप्टेनसँगको तालमेलै छैन। त्यही भएर अलिकति कोचसँग पनि यो हाम्रो टिम म्यानेजमेन्टको त्यो तालमेल अथवा त्यो के भन्छ नि भाइब्स नमिलेको हो कि, होइन?
अनि ल, ओके, ल ल, भाइब्सको कुरा गर्दाखेरि
कोच त ल ल, कोच त मेन प्रब्लम हो, कोच वान अफ the problem हुन सक्छ, तर त वान अफ the प्रब्लमको पनि लास्टको प्रब्लम जस्तो लाग्छ मलाई कोच।
होइन, होइन, अब भाइब्सको कुरा गर्दाखेरि ल let's compare, who is better, Monty Desai or Stuart Law?
होइन, अब यसो हेर्दा त स्टुअर्ट ल नै बेटर हो, तर नेपालको सन्दर्भमा चाहिँ I think Monty देसाईले चाहिँ राम्रो काम गरेको जस्तो लाग्छ धेरै, होइन, धेरै राम्रो काम गरेको थियो जस्तो लाग्छ, होइन। अब हेर्दाखेरि स्ट्याचर हेर्दा त स्टुअर्ट ल त कहाँको कहाँको हो नि, एकदम हाई हाई लेभलको भइहाल्यो नि। तर नेपालको जुन इन्भाइरोमेन्ट हुन्छ नि, नेपालको कल्चर अनुसार त्यो चाहिँ मलाई चाहिँ मोन्टी देसाईले चाहिँ राम्रो घुलमिल गरेको, त्यो प्लेयरहरूसँग एकजुट त्यो भएको चाहिँ मलाई मोन्टी देसाईको पालामा जस्तो लाग्छ। खेर यो कोच त एकदम लास्टमा आउँछ। मेन प्रब्लम भनेको हाम्रो ब्याटिङ हो। ब्याटिङ जो कोच आए पनि अझसम्म ब्याटिङ सुधार्न कसैले सकेको छैन, होइन, त्यो रियालिटी हो। जो ब्याटिङ कोच हायर गरेर पनि, जो हेड कोच हायर गरेर पनि अझसम्म ब्याटिङ सुधार्ने, ओभरसिज कन्डिसनमा सर्ट बलमा, पेसमा, होइन, बाउन्सी पिचमा खेल्न अझसम्म कसैले सिकाएको छैन। या फिर त हाम्रो प्लेयरै त्यो क्षमतै छैन, चाहे जो सुकै आओस्, यङ्गर, एक्सपिरियन्स, इनएक्सपिरियन्स, उहाँहरूसँग क्षमतै छैन कि, होइन, त्यो पिचमा खेल्ने, अथवा त्यो कोचले अब सिकाउन नसकेको भन्ने दुईटा कुरामै
होइन। यो के अरे कोचले सिकाउन नसकेको भन्दा पनि अब हाम्रो ल के अरे प्लेयरहरूको काम चाहिँ उनीहरू ग्राउन्डमा छिर्छ होइन, ग्राउन्डमा छिर्ने, उनीहरू खेल्ने काम हो उनीहरूको। फिल्डभित्र छिरेपछि उनीहरूको अब त्यहाँ चाहिँ उनीहरू काम गर्ने हो कि उनीहरू भनेको काम गर्ने हो कि। जसलाई पनि के लाग्छ भने म त हिरो हो जस्तो लाग्छ क्या, जसलाई पनि मैले खत्रै काम गर्छु, म चाहिँ खतरा गर्छु। तर उनीहरूलाई चाहिँ पोइन्ट के अरे उनीहरूको के अरे गेमलाई चाहिँ नम्बरमा कन्भर्ट गर्ने काम चाहिँ कसको हो त? के अरे टिम म्यानेजमेन्टको होइन, डाटा एनालिस्टको होइन, के अरे पर्फर्मेन्स एनालिस्टको काम होइन त? के अरे हामी नेपालसँग चाहिँ होइन ल हेड कोच हेड
हो, तर त्यो ट्रेनिङ खै त नि त्यो त्यहाँ खेल्ने त्यो ट्रेनिङ खै, मेन त बिउ खै, बिउ टियु ग्राउन्ड त्यो न स्लो बल त्यो के भन्छ त्यो जन्मेदेखि त्यो मर्निजेलसम्म त्यही स्लो पिचमा खेलेपछि अनि सर्ट पिचमा अनि त्यहाँबाट के अरे बाउन्स पिचमा कसरी खेल्न सक्छ कि नेपाली क्रिकेट टिम? सबभन्दा मेन जड मैले भन्नु खोजेको हाम्रो टियुको ग्राउन्ड हो, एउटा मात्र ग्राउन्ड छ, त्यो पिचमा त्यो न हाफ बाउन्स हुन्छ न केही हुन्छ, अनि कताबाट ट्रेनिङ गर्छ, कताबाट सिक्छ? कमसेकम ल ल अब ल ल जे भयो भयो, अबदेखि चाहिँ ल पिचलाई 40% 50% बाउन्सीसम्म बनाउन सकियो भने एटलिस्ट केही ट्रेनिङ त मद्दत मिल्छ होला नि अब आउने नयाँ प्लेयरहरूलाई अथवा यही प्लेयरहरूलाई। अनि नेपालको डोमेस्टिक पिएम कपमा त्यो पिच हेर न, त्यो स्लो पिच छ सबै, कुनै पिच गतिलै छैन, सबै स्पिनरलाई मात्रै हेल्पफुल छ।
होइन, पिएम कपको त पिचै होइन त्यो, त्यसलाई त पिच नै त्यो आइसिसीको आइसिसीको स्ट्यान्डर्डमै पर्दैन त्यो त, पिचै भन्न मिल्दैन क्या त्यसलाई त।
त्यही त भनेको नि कि अब डोमेस्टिकबाटै ल्याउनु पर्यो नि त। त्यो अब उ गर्ने भए त बेसबाटै ल्याउनु पर्यो नि त। अब त्यो राम्रोसित नै सिकाउने भए त्यो पिच अब हामीले के 40-50% बाउन्सी बनाऊँ न, बरु स्पिनलाई हामीले बरु धेरै ध्यान नदिउँ, 20-30% स्पिन दिउँ, तर एटलिस्ट बाउन्सी सिमिङ कन्डिसन होइन, हाम्रो पेसवालालाई हेल्प गर्ने खालको पिच 60-70% त्यस्तो भयो भने जब 20-30% त हाम्रो स्पिनरले कभर गरिहाल्छ नि। त्यही अनुसार बढ्दै के अरे माथि माथि उक्लिँदै उक्लिँदै जाने त हो। अब जहिले पनि त्यही टियुमा खेले एउटा एउटा दुइटा पिचमा, कतिवटा पिच छ त्यहाँ, दुई तिनवटा पिच छ, त्यही सबै स्लो पिचै हो।
हाम्रो नेपालले चाहिँ गेम खेलेकै छैन, गेम खेल्न पाउँदैन भन्न चाहिँ मिल्दैन क्या। इनफ खेल्छ होइन, तर इनफ खेल्छ तर क्वालिटी क्रिकेट खेल्दैन के।
गेम त इनफ खेल्छ तर प्र्याक्टिस छैन नि त।
हामी बाहिर गएर पनि, ल बाहिर गएर पनि हामीले कुन चाहिँ प्लेयरको हामीले स्ट्याट्स निकालेको छौँ कि ल, कुशल भुर्तेलको फर्स्ट 20 बल उसले फेस गर्दाखेरि कति रन स्कोर गरेको छ, 20 बल पछि चाहिँ के अरे उसको पर्फर्मेन्स कस्तो हुन्छ, रोहित पौडेलको डट बल पर्सेन्टेज कति छ, अनि यो नम्बर निकाल्न पर्यो नि त।
त्यही त, त्यो क्वालिटी त्यो क्वालिटी बनाउनको लागि जर्दा त चाहियो नि त। त्यही त त्यही त त्यही त भयो नि त्यही ओभरसिजमा।
अब चाहिँ सेलेक्ट गर्दाखेरि चाहिँ ऊ उसको टेक्निक राम्रो छ, ऊ के अरे मार्की प्लेयर के के प्लेयर अरे नेपालको क्याटेगोरी ए को प्लेयर हो, उसलाई चाहिँ राख्नुपर्छ। अब त्यो फिलिङ्सको आधारमा चाहिँ त्यो सेलेक्ट गरेर काम छैन क्या अब चाहिँ।
होइन, त्यो एनपिएलसँग त त्यो तुलना गर्दै गर्न मिलेन।
अब चाहिँ
त्यो उनी माहौलै फरक छ, त्यो पिचै फरक छ, त्यो के भन्छ सिस्टमै फरक भयो इन्टरनेसनलसँग। हाम्रो मेन जर भनेको ब्याटिङ हो, जो ब्याटिङले हाम्रो प्र्याक्टिस कहाँ गर्न पाएन भन्दा सर्ट पिच बाउन्सी पिचमा प्र्याक्टिस गर्न पाएन। जान्छ एक हप्ता 10 दिन अगाडि एक गेम खेल्छ, 2 दिन खेल्छ, अनि मेन गेममा त्यही हो कोल्याप्स। अवे टिम अवे गेममा हाम्रो आठ गेम 8 गेममा लगभग 200 भन्दा तलमा अलआउट भएको छन् हाम्रो टिम। लगभग 18 गेममा, 8 गेममा चाहिँ 200 भन्दा तल छ हाम्रो टिमको टोटल के अरे ओभरसिज कन्डिसनमा।
Shit.
अनि होम ग्राउन्डमा पनि 200 भन्दा तल तिनचोटि कि चारचोटि छ होम ग्राउन्डमा, आफ्नै होम ग्राउन्डमा टियुमा। भनेपछि हाम्रो मेन जर भनेको ब्याटिङ हो। ब्याटिङ कसले सुधार्छ त? ब्याटिङ पिच कि ब्याटिङ कोचले अब त्यही अनुसार पिच माग्न पर्यो कि प्र्याक्टिस गराउनको लागि, कि हेड कोचले त्यही अनुसार पिच माग्न पर्यो क्यानसँग, मलाई हाम्रो टियुमा अथवा हाम्रो प्र्याक्टिस पिचमा यस्तो पिच चाहिन्छ, बरु जाँडो हुन्छ, कहाँबाट ल्याउने हो बाउन्सी पिच, कहाँ ड्रप इन पिच ल्याउने हो कि के ल्याउने हो, कहाँबाट ल्याउने हो, ल्याउन पर्यो, इन्भेस्ट गर्न पर्यो भन्न पर्यो कि नत्र अब यस्तै हो जहिले पनि टियुमा जित्ने अनि बाहिर गएर हार्ने, टियुमा जित्ने बाहिर गएर हार्ने, त्यही हो नि।
के अरे मलाई चाहिँ अर्को यो कुरा ल पिचको कुरा त भइहाल्यो होइन, मलाई चाहिँ अर्को मेन चाहिँ हामीलाई बरु हामीलाई चाहिएको चाहिँ हामीलाई के अरे दुई तिनवटा भिडियो एनालिस्ट हामीलाई चाहिन्छ क्या। अनि एउटा के अरे स्पोर्ट्सको एउटा साइकोलोजिस्ट पनि हामीलाई चाहिन्छ एउटा। हामीलाई चाहिँ भिडियो एनालिस्ट त हामीलाई चाहिन्छ चाहिन्छ के हामीलाई त्यो नम्बरमा स्ट्याट्स निकाल्ने।
भिडियो एनालिस्ट छ छन त अब के काम गरिरहेछ भन्ने कुरा हो।
होइन, स्ट्याट्स निकाल्न चाहिँ पऱ्यो कि कसरी हुन्छ स्ट्याट्स चाहिँ। तिम्रो मिस्टेक यहाँ भइरहेको छ है, यो मिस्टेक भइरहेको छ, यो मिस्टेक भइरहेको छ आजको गेममा पनि बरु प्रेसर फिल गरोस् के ऊ त्यो ब्याट्सम्यानले के तिमी चाहिँ यो के अरे फोर्थ स्टम्पको बलमा धेरै आउट भइरहेको छौ तिमी, के अरे अफ साइडमा सर्ट हान्न खोज्दाखेरि आउट भइरहेको छौ तिमी बोल्ड बढी भइरहेको छौ तिमी, एलबिडब्लु धेरै भइरहेको छौ भनेर भन्नु पर्यो के अरे एनालिस्टले।
एनएसले त आफ्नो काम गरिरह होला बिचरा, जे छ के भन्छ रिसोर्सेस त्यसमा त्यो उसले गरिरह होला होइन। अनि हाम्रो ब्याटिङले चाहिँ कहिले कहिले पर्फर्मेन्स गर्ने त नि? ल टियुमा धरी हाम्रो लेफ्ट आर्म स्पिनरसँग स्ट्रगल गर्छन् कि हाम्रो ब्याटिङ लाइनअप मेन ब्याटरहरू नै लेफ्ट आर्म स्पिनरसँग टियुमा धरी, बाहिरको त कुरै छोडिदिउँ अहिले। अनि यसरी त कहाँ चल्छ त नि? अनि यसरी त कहाँ उभो लाग्छ त नि? एटलिस्ट पहिलाको साल बरु पहिलाको साइकलमा बरु वर्ल्ड कप क्वालिफायर त खेलेको थियौँ यार। यो साइकल त एकदम के भयो भयो, टी20मा उहाँ वर्ल्ड कप खेलेर आएको छ, ओडिआईमा एकदम पतुरै भएर निक्लियो टिम। डिपेन्ड छ त्यही कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, यिनीहरूबाट चारवटै चलेन भने अरू कोही छँदै छैन चल्ने। एउटा चल्यो भने अरू कोही चल्दै चल्दैन। अनि 155मा 3 हुन्छ, अनि इनिङ भ्याइँदासम्म 200मा अलआउट भएको हुन्छ टिम। अनि यसरी कहाँ हुन्छ त? अनि यसरी त त्यो के न स्ट्राइक रोटेसन छ न के छ। कमसेकम स्ट्राइक रोटेसन गर्न सक्यो भने एटलिस्ट 250सम्म एउटा माइन्डमा ल जाने बित्तिकै ल पहिला 300 होइन 200 होइन, हामीले 250सम्मको टार्गेट लिएर जाऊँ भनेर त्यही अनुसार खेले भइहाल्यो नि।
कुशल भुर्तेलले बिचरा रन हान्छ, ऊ जुन दिन चाँडो आउट हुन्छ, अरू त्यस्तै हो। रन अरूको ब्याटबाट कसैको रन आउँदैन। रन आउँछ त कति आउँछ? 80 बलमा 40 रन, 90 बलमा 45 रन, त्यसरी आउँछ। त्यो रन त भनेको त तिमीलाई हराउनको लागि आएको रन हो कि जिताउनको लागि आएको रन होइन।
अनि के अरे, who do you think हाम्रो नेपालको मेन कल्प्रिट चाहिँ के अरे यो run ball strike rotate नगर्नेमा चाहिँ के अरे कतिजना प्लेयर चाहिँ काउन्ट गर्न मिल्छ कि सबै त्यही नै हो?
अनि अब हातैमै गर्न मिल्छ कि स्ट्राइक रोटेसन नगर्ने त आसिफ शेख, रोहित पौडेल छँदै छैन, कुशल भुर्तेलबाट नि अब जुन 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 जुन
या अनि आरिफको पनि मलाई चाहिँ आरिफको चाहिँ के ऊ के अरे सिचुएसनलाई चाहिँ उसले बुझ्दै बुझ्दै कति बेला एसेलरेट गर्नुपर्छ भन्ने नै
मैले त पटक पटक भनेर आरिफ शेखलाई तल खेलाउन मिल्दै मिल्दैन कि बरु टिमबाट ड्रप गर्ने कि तल खेलाउने नै होइन भनेर भनिरह पटक पटक।
मिल्दै फिनिस गर्न एसेलरेट ऊ मैले अब सिचुएसन गेम गेम अवेरनेस नै छैन क्या हाम्रो आरिफको के।
गुलसन झा जस्तो ब्याटर अझै एउटा चाहिन्छ कि तल। गुलसन झाले जुन तल आएर रन हानिरहेको थियो यो लिगमा पनि कमसेकम उसले ट्राई त गरिरहेको थियो। हाम्रो माथिल्लो ब्याट्सम्यान त कसैले पनि ट्राई गरेको थिएन। त्यो कुशल भुर्तेल हो कहिलेकाहीँ ऊ चलेन, उसले नि गरेन भने अरू कसैले हान्दै हान्दैन।
तर के अरे मैले एकदम हङ्ग्री भनेको यस्तो हङ्ग्री त्यो हङ्गर देख्ने भनेको चाहिँ के अरे गुलसन र हाम्रो दिपेन्द्र सिंहमा चाहिँ ल ब्याटिङकोमा त्यो हङ्गर हुन्छ नि, त्यो हङ्गर देख्ने एभ्री सिङ्गल टाइम चाहिँ त्यो हङ्ग्री भएर चाहिँ पर्फर्म गर्ने भनेको चाहिँ दुईजना चाहिँ मैले देख्छु कि हाम्रो कुशल भुर्तेल पनि हङ्ग्री हुँदैन हो कहिलेकाहीँ त।
त्यही हो, दुईजना मात्र हो। लास्ट 18 म्याचमा लास्ट अवे हाम्रो 18 ओभरसिज कन्डिसनमा 18 म्याचमा हामी 12वटा हारेको छौँ कि लास्ट 18 म्याच।
अब हामी अस्ट्रेलिया एसँग पनि खेल्दैछौँ होइन, अब यहाँ आउँदैछौँ हामी। अब न्युजिल्यान्डसँग पनि कुरा भइसकेछ अब न्युजिल्यान्ड एसँग पनि।
न्युजिल्यान्ड ए न्युजिल्यान्डसँग गेम छ, अनि यो टप एन्ड सिरिज छ, एसिसी प्रिमियर कप छ, त्यसपछि फेरि अर्को साइकल छ क्या आइसिसीको के अरे वर्ल्ड क्रिकेट लिगको, त्यसपछि त्यसपछि एसियन गेम्स छ, के के छ गेमहरू त लगातार छ के।
अँ,
तर के
अब चाहिँ हाम्रो के अरे अब त्यही हो के अरे अब इन्डियाको ए टिमसँग के अरे सँग त खेल्न मिल्दैन होला होइन। अब जे भए पनि अब श्रीलङ्का ए, बङ्गलादेश ए, यिनीहरूको चाहिँ टिमहरूसँग चाहिँ हामीले चाहिँ अब बेला बेलामा चाहिँ के अरे अर्गनाइज गरिराख्नुपर्छ क्या टुरहरू।
मैले त के सोचेँ भने यो हाम्रो यो T20 र यो ओडिआईको यो के भन्छ फर्मेट चाहिँ मिक्स नगरौँ जस्तो लाग्यो मेरो। यसो एनालिसिस हेर्दा यो फर्मेटै मिक्स नगर्ने कि कुनै कुनै प्लेयरहरू तिनीहरूलाई ओडिआईमा मात्र राख्ने कि फोकस इन ओडिआई मात्र।
या।
यो रोहित पौडेल यिनीहरू आसिफ शेखहरूलाई T20बाट गरिदिने कि यिनीहरूलाई ओडिआई नै दिने बरु ल यति गेम हो, यतिको एक गेममा आफूलाई सुधार्न सक्ने हो भने सुधारेर देखाऊ, नत्र there are many player waiting behind you भनेर त्यो त एउटा दिन पऱ्यो कि डर पनि त्यहाँ आउनु पऱ्यो कि यार, डर नभएर पनि हो कि हाम्रो प्लेयरहरूलाई।
अँ, हो हो। हाम्रो हाम्रो इशान पाण्डेलाई पनि के अरे ओडिआईमा मात्रै राख्दा हुन्छ।
त्यही भने हाम्रो प्लेयरहरूलाई मेन डर नभएर हो कि हामी नै हो सिलेक्ट हुने भन्ने त्यो दम्म छ नि त। अनि अब को अनि अब यसो हेर्दा झ्याप्पै हेर्दा बाहिर पनि त्यस्तो ल यसो हेर्दा होइन एक दुईवटा बाहेक प्लेयर त्यस्तो देखिँदैन, त्यही भएर चाहिँ नि उनीहरू अलिकति के भन्छ त्यसलाई हिरो भयो हो कि अलिकति, नत्र त यार अरू टिममा भएको भए यति यस्तो पथुर पर्फर्मेन्स गर्दा त कति चेन्ज हुन्थ्यो, कति चेन्ज हुन्थ्यो कि।
कहाँ अब अरू टिमको कुरा त्यो त्यो के अरे प्लेइङ इलेभेनमै पर्दैन नि कुनै नि भन्यो भने।
त्यही भने अफगानिस्तानकै टिममा ल है पहिला अहिले अब अफगानिस्तानकै पनि कति चेन्ज हुन्थ्यो पहिले, अब भनौँ न नेदरल्यान्डको क्याप्टेनले स्टेप डाउन गरे कि क्याप्टेन्सीबाट यत्रो गेम जितेर पनि, ओमानको क्याप्टेनले स्टेप डाउन गरेर यत्रो जितेर पनि केही सिक्नु पऱ्यो कि नेदरल्यान्ड बाहिरको टिमहरूसँग चिप्केर बस्ने होइन कि कुर्सीमा।
उम्, हो
हाम्रो पोलिटिसियन पनि त्यस्तै, यो क्रिकेटको ऊ पनि त्यस्तै हो, यसरी त कहाँ चल्छ त। इडवार्ड्सबाट सिक्नु पऱ्यो कि स्कट के अरे स्टट इडवार्ड्सबाट नेदरल्यान्डको क्याप्टेनबाट जसले स्टेप डाउन गर्यो त्यहाँबाट सिक्नु पऱ्यो कि केही।
हो
जित्जा पनि उसले स्टेप डाउन गर्यो भने चाहिँ हाम्रो रोहित पौडेलले त यो त लज्जास्पद हार भयो नि त, एउटा पनि नजिते हो नि त यो साइकलमा त।
हो।
अनि रेस्पोन्सिबिलिटी लिएर गर्नु पर्दैन, ब्याटिङलाई मात्र रेस्पोन्सिबिलिटी छोड्दैन हुन्छ र ब्याटिङ कसैको भएन भनेर हुन्छ, आफ्नो पनि त भएन नि, उसको त झन् डबल जिम्मेवारी हो, क्याप्टेन्सी पनि ब्याटिङ पनि।
म त के अरे रोहित पौडेलको त के अरे क्याप्टेन्सी नै अब क्याप्टेनै गेममै गर्दैन जस्तो फिल हुन्छ हौ मलाई त। अब
होइन अब क्याप्टेनले अब यस्तो हो कि अब हुन त अब त्यो अब 200 भन्दा तल रन भएर उसले गर्न पनि सक्ने केही होइन, होइन हामी त्यो बलरसँग त्यो क्षमता पनि छैन 200 तल रोकिदिने ओभरसिज कन्डिसनमा। होइन गल्ती त छ उसको, क्याप्टेन्सीमा गल्ती होला, तर उसको क्याप्टेन्सीमा भन्दा पनि ब्याटिङमा धेरै गल्ती देख्छु कि मैले।
ब्याटिङको त अब
हो त्यो सुधार्न पऱ्यो कि स्ट्राइक मेन कुरा स्ट्राइक रोटेसन गर्न पऱ्यो कि ऊ सबभन्दा धेरै बल खेल्नेमा ऊ र आसिफ शेख होला कि यसो हेर्दा, तर रन भने कम हुन्छ फेरि उनीहरूकै रन फेरि त्यो बल खेले अनुसार आउँदैन।
हो या,
अनि यसरी अनि ओडिआई अपलिफ्ट हुन्छ त। अनि हाम्रो टिमले 200 पार गर्न धौधौ हुन्छ भनेपछि अहिलेको यार अहिलेको मोडर्न टिमहरूले 400 हानिरहेको छ, हामीले 200 हान्न धौधौ छ भने चाहिँ हामी के ओडिआई स्ट्याटस भनेर खुसी मनाउने हो र? एटलिस्ट 250मा ल विनिङ पोजिसनमा त बस्नुपर्छ नि। 250सम्म गएर कहिले 157मा अलआउट भएको छ लगातार दुईचोटि हो कि तिनचोटि, कहिले 200 भन्दा तल छ पाँच छचोटि।
हामी तर हामी के अरे हामी एकदमै हार्स डिसिजन चाहिँ लिनुपर्छ हाम्रो नेपाल लिनै पर्छ क्या।
लिनै पर्छ क्या, त्यो भएन कि यत्रो यत्रो भइसक्यो कि कति कति एक्सपिरियन्स छ, 100वटा खेलेको कतिजना होला यो टिममा, कति एक्सपिरियन्स होला कसैकोबाट नै त्यो आएको छैन त। स्टेप अप गरेर मैले देखाउँछु ल होइन, ल एउटै प्लेयरबाट चाहिने कमसेकम ल तिनजना प्लेयरले 40 एबोभ हानिदिएर राम्रो स्ट्राइक रेटमा होइन 40-50सम्म हान्यो भने त त्यो 250 त त्यसै पुग्छ त।
अनि के अरे अब हाम्रो ल यो त अब के अरे हाम्रो प्लेयरको कुराहरू यो भइहाल्यो होइन। अनि प्लेयरलाई चाहिँ अब अझै ग्रुम गराउनको लागि चाहिँ के अरे जुन हाम्रो अब के अरे यो जय जय ट्रफी अनि पिएम कप योहरू चाहिँ अब खेल्न जुन हाम्रो मेन प्लेयर छ, कोहीलाई चाहिँ बङ्गलादेशको डोमेस्टिक खेल्न पठाइदिने, कोहीलाई चाहिँ काउन्टी क्रिकेट खेल्न पठाइदिने, कोहीलाई न्युजिल्यान्डको, कोहीलाई अस्ट्रेलियाको।
अनि त्यस्तो अपर्च्युनिटी आएको छ भने त पठाइदिनु नि।
यदि पठायो भने ल नेपालको कुनै प्लेयर सिल्डमा पर्न सक्छ? सेफेल सिल्डमा को यो टिममा पर्न सक्छ?
पर्दैन, कहाँ पर्ने हो भने सेफेल सिल्ड कति हाई।
ल ल ल ल रणजी ट्रफीको एउटा टिममा कुनै टिममा पर्न सक्छ?
पर्दैन पर्दैन, कहाँ रणजी भने रणजी सेफिल्ड यो काउन्टी भनेको धेरै हाई लेभलको गेम भइहाल्यो नि। हाम्रो नेपालको को छ त्यस्तो हाई लेभलमा ब्याटिङ गर्ने?
अनि ल श्रीलङ्काको डोमेस्टिकमा मेक गर्न सक्छ कि सक्दैन?
कोही पनि छैन।
के अरे बङ्गलादेशकोमा मेक गर्न सक्छ कि सक्दैन?
गाह्रो गाह्रो, एकदम गाह्रो, सक्दैन कि यस्तो पाराले कहाँ सक्ने भनेको। त्यो तिनीहरू भनेको टेस्ट प्लेइङ नेसन, तिनीहरूको डोमेस्टिक स्ट्रक्चरै मजबुत छ कि तिनीहरूले किन बाहिरको मान्छेलाई दिन्छ र? कि अलिक तगडै प्लेयर हुनु पऱ्यो, यो हामीलाई चाहिन्छ, ल यसले जिते, यसले हाम्रो टिमलाई केही मद्दत गर्न मिल्छ भन्नु पऱ्यो। त्यसै त कसैले लिँदै लिँदैन नि, पैसा खर्च गरेर किन लिने?
ओके।
त्यही भएर हामीले आफ्नो डोमेस्टिकमा यो बरु यो जय ट्रफी सबै स्क्रैप गर्दै हुन्छ कि जय ट्रफीको काम छैन, 2 दिन खेलाएर केही हुनेवालै छैन कि। कि खेलाउने भए 4 दिन खेलाउने होइन जय ट्रफी, न त नखेलाउने के, 2 दिन खेलाएर यो त्यो रमिता जस्तो गर्न पर्दैन के। न हाम्रो टिम टेस्ट खेल्न अहिले न हाम्रो टार्गेट टेस्ट छ।
ए यो अनि यो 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 चाहिँ यो 2 डेजको चाहिँ हाम्रो फ्यान्सहरूलाई खुसी बनाउनलाई अर्गनाइज गरे जस्तो के अरे टुर्नामेन्ट छ कि।
त्यही भनेर एकदम के एकदम रमितै भयो। बरु त्यसको साटो पिएम कपलाई इन्भेस्ट गरौँ न, राम्रो बनाऊँ न ओडिआईलाई। बरु जयको ट्रफी स्क्रैप गरिदिउँ, पिएम कपलाई एटलिस्ट राम्रो स्ट्यान्डर्डको बनाऊँ न, डोमेस्टिक एउटा त टुर्नामेन्ट राम्रो स्ट्यान्डर्डको बनाऊँ ल। एनपिएल भयो ल, हाम्रो टी20को ल सेट छ ल, एनपिएल भयो होइन ल, ओडिआईको लागि के छ त हाम्रो खै ल? ओडिआईको स्ट्रक्चर पनि त बनाउनु पर्ने हालत यस्तो छ ओडिआईमा हाम्रो, भनेपछि हामीले फोकस गर्नुपर्ने त ओडिआईमा होला नि। टी20मा त यसै आइसिसीले धेरै टिम दिइरहेको छ, 16, 17, 18वटै टिम दिइरहेको छ आइसिसीले टी20 वर्ल्ड कपमा चुज हुनलाई। ओडिआई त मेन हो नि त यार, 12वटा भन्दा टिम छैन, अनि यसलाई मजबुत बनाउनु परेन? अनि यसरी त अर्को साइकलमा त अर्को साइकलसम्म त ओडिआई स्ट्याटस त गुम्छ त।
पऱ्यो पऱ्यो।
अनि यही पर्फर्मेन्स भयो भने त योतिर ध्यान कसैको छैन। एनपिएल कसरी अगाडि बढाउने, कसरी ठुलो बनाउने, कुन प्लेयरलाई कुन लिगमा यताउता, त्यही मात्र ध्यान छ। मेन क्रिकेटको कसैलाई ध्यानै छैन वास्तवमा भन्ने भने। झन् यो एनपिएल आएदेखि त यो ओडिआई क्रिकेटको त कसैले फोकस पनि गरिरहेको छैन कि नेपालमा।
त्यही त नि अब सबैलाई के अरे सबैलाई के अरे एउटा एउटा फ्रेन्चाइजमा आउन छ अनि के अरे पैसा कमाउन छ होइन।
अनि पर्फर्मेन्स त्यही छ, देखिरहेको छ पर्फर्मेन्स हेरेर। त्यही भएर
अलि टी20मा आइसकेपछि, एनपिएलमा आइसकेपछि अब नाम पनि त्यस्तै हुने भयो, अनि मान्छेले चिन्ने भयो होइन, फेमहरू त्यस्तै डेभलप हुने भयो।
त्यही हो क्या, सबैको टार्गेटै त्यही हो, बाहिरको लिगमा खेल्न पाइन्छ यताउता भइसक्यो सबैलाई।
अनि बाहिरको लिगमा जान पाइन्छ कि भन्ने आश होइन त्यो।
त्यसको लागि त छ त यार, टी20 छ त यार, कमसेकम ओडिआई टी20 त ल सबैले राम्रो पर्फर्मेन्स गरिरहेको छ टिमले ल होइन, ठुलो टिमलाई नै हराइदिन सक्छ कि नेपालले, त्यस्तो छ टिम फेरि हेर्दा टी20मा के। तर ओडिआईमा त कहाँको कहाँको टिमसँग नि त हावा जर्सीसँगको टिममा त्यस्तो धौधौ भएको थियो।
जर्सीसँग पनि हारेकै भन्छु हो मैले त।
त्यस्तो खेलेर हुन्छ अनि यस्तो खेलेर अनि ओडिआई
जर्सीसँग त हामीले उस हान्न पर्ने होइन, के अरे 350 हान्न पर्ने होइन, 400 नै हान्न पर्ने होइन हामीले।
पर्ने होइन, त्यो किन नहान्न सक्या, त्यो कन्डिसनले हान्न नसक्या हो मेन कुरा वास्तवमा भन्ने भने। टिम सानो परेर मात्र जित्या हो, त्यसको ठाउँमा अर्कै टिम भइदिएको भए हार्थ्यो त्यो कन्डिसनमा।
ए,
अनि कहाँ हुन्छ? त्यही भएर म मेन कुरा मैले भनिरहेको छु, टियुको पिचलाई अलिकति बाउन्सी सिमिङ कन्डिसन बनाऊँ, 60-70% त्यो बनाऊँ, किनकि स्पिन त जसरी पनि भइहाल्छ कि 10-15-20 ओभरपछि स्पिन भइहाल्छ कि त्यो ग्राउन्डमा, त्यो पिचमा। त्यही भएर हामीलाई स्पिनको टेन्सन छैन कि एटलिस्ट हाम्रो 10-15-20 एटलिस्ट ल ओडिआईको 20 ओभर 25 ओभरसम्म त धौधौ भओस् न ब्याट्सम्यानलाई यार। त्यो स्पाइस लिएर दिउँ न बलरलाई। त्यो भएपछि हाम्रो गुलसन झाको बलिङ पनि राम्रो देखिन्छ, करण केसी दाईको बलिङ राम्रो देखिन्छ, नन्दन यादवको बलिङ राम्रो देखिन्छ।
होइन, यो गुलसन झाको चाहिँ होइन, अनेस्टली मैले भन्छु के अरे, यो अहिलेको हाम्रो नेदरल्यान्ड र नमिबियाको सिरिज भयो नि, यसमा पनि as a all-rounder उसले बलिङ गर्दाखेरि चाहिँ उसको बलिङ ब्याट चाहिँ देखेको थिएन है, त्यो चाहिँ म भन्छु।
ब्याट छैन, as a fifth bowler, sixth bowler उसले राम्रो गरिरहेको, उसले आफ्नो सकेको गरिरहेको छ, तर मेन बलरहरूले पनि त गरेर देखाउनु पर्यो नि त।
उसको काम उसको उसको एज अ फिफ्थ बलर हुने उसको रिस्पोन्सिबिलिटी टिमको लागि उसले दिन सक्ने नै त्यही नै हो कि उसले दिने त्यही हो कि दिने।
त्यही हो कि उबाट धेरै एक्सपेक्ट पनि गर्ने नै होइन कि बलिङमा त 5-6 ओभर 7 5 ओभर गर्ने उसले होइन।
अब अब गुलसन झाले के अरे अर्ली विकेट लिइदिन्छ, गुलसन झाले 3-4 विकेट लिइदिन्छ भनेर एक्सपेक्टेसन राख्नै मिल्दैन नि।
त्यही भने उसले त बिचमा पार्टनरसिप त्यही भने मिल्दै मिल्दैन कि पावर प्लेमा बलिङ गर्नेले निकाल्न पऱ्यो नि विकेट त। अब पावर प्लेमा बलिङ गर्ने को छ त? ल करण केसी दाई, सोमपाल दाई हो, त्यसपछि को छ त पावर प्लेमा बलिङ गर्ने? कोही छँदै छैन।
अनि अनि हाम्रो बलिङको कुरा गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ होइन कहिले पनि हाम्रो के अरे लेफ्ट ह्यान्ड राइट ह्यान्डको कम्बिनेसनको कुरा हामीले यो यस्तो यस्तो कुरा हामीले कहिले पनि हाम्रो नेपाली टिममा देख्दैनौँ हामीले।
स्विङ कस्तो छ त बलिङ? त्यो टिम म्यानेजमेन्टले सोच्दै सोच्दैन। हामीले एकचोटि स्कटल्यान्डमा टियुमा हुँदाखेरि कसलाई नखेलाउँदाखेरि अनि स्कटल्यान्डको है युएस कसको ब्याटिङ एकदम 6जना कि 7जना राइट ह्यान्डर छ, त्यही पनि ललित राजवंशीलाई नखेलाएको भनेर कति उ गरिरहेको थियौँ।
हामीले हाम्रो
त्यो स्ट्राटेजी नै छैन कि ललित राजवंशीलाई किन पावर प्लेमा नदिएको भनेर
होइन, मैले भन्न खोजेको स्पिनको मात्रै कुरा होइन कि एज अ पेसरको पनि के हुन्छ नि, पेसरमा पनि त लेफ्ट ह्यान्ड राइट ह्यान्डको लेफ्ट ह्यान्डेड बलरको त त्यो एङ्गलले पनि त त्यो नेचुरल एङ्गल पनि त हुन्छ नि त लेफ्ट ह्यान्डेडको त।
त्यो छँदै छैन कि त्यो strategy out of the box सोच्ने प्लानै छैन कि भने नि मैले। त्यस्तो कोल्याप्स अस्ति हाम्रो त्यस्तो कोल्याप्स हुँदाखेरि गुलसन झालाई माथि पठाइदिँदा के बिग्रिन्थ्यो भन्ने हामीले भने होइन। त्यो प्लान बी प्लान सी छँदै छैन कि त्यही प्लान ए जे छ स्ट्रेट फोकस दायाँ बायाँ हेर्ने चलन छँदै छैन कि त्यो टेक्स्ट बुक क्याप्टेन्सी भन्छ नि, त्यही हो कि भएको।
अनि अनि त्यो के अब क्याप्टेन्सी पनि त्यस्तै, कोच पनि पुरै स्क्रिप्टवाला कोच भयो भने त अनि के काम भयो त? अनि के के अनि के अरे अस्ट्रेलियाको के अरे अस्ट्रेलियाको हो होइन, ऊ नेक्स्ट लेभलको कोच भनेर किन मख पर्ने त नि?
त्यही भनेर अब कसको कुरा कसले
यदि त्यस्तो हो भने त, हामीलाई त मन्टी देसाई नै ठिक थियो त।
त्यही भने त्यो त
हामीलाई प्लेयरहरूको केमिस्ट्री पनि कस्तो मिलिरहेको थियो होइन।
त्यही त भन्नु नि, हाम्रो इन्भाइरोमेन्ट हाम्रो कल्चरमा यो उमा घुलमिल हुने भनेको मोन्टिन देसाई यस्तै कोचहरू हो के, अरू सक्दैनन् के। फुटबल पनि त्यही भएर बिग्रिया हो हाम्रो फुटबल होइन। बाहिरको कोचलाई न प्लेयरहरूले गर्ने, न प्लेयरहरूले रेस्पेक्ट दिने, न त्यो त्यो गरिहाल्ने के। यहाँ मलाई क्रिकेटमा पनि त्यही भयो जस्तो लाग्छ। क्याप्टेन, कोच, टिम म्यानेजमेन्ट एउटै पेजमा छ कि छैन जस्तो यो त्यो के शङ्खै लाग्छ, ट्रस्टै लाग्दैन होइन, एउटै पेजमा छ कि छैन भन्ने कुरा।
अनि हाम्रो नेसनल टिममा ब्याटिङ कोच छैन होइन?
छैन क्या।
ब्याटिङ कोच छैन, ब्याटिङ कोच चाहियो नि त हामीलाई। के अरे ब्याट्सम्यानको फ्लजहरू यो यो फ्लजहरू छ भनेर चाहिँ एभ्री गेम उसको काम नै त्यही हो, गेम हेरेर उसको नम्बरमा कन्भर्ट गर्ने, ऊ कसरी आउट भइरहेको छ, उसले सर्ट बललाई कसरी खेल्छ।
त्यही त छँदै छैन त। सर्ट बल पहिला कुरा जो ब्याटिङ कोच आउँछ उसले सर्ट बल खेल्न सक्छ कि सक्दैन भन्ने कुरा हो मेन कुरा। हाम्रो ब्याटिङ कोच
होइन यस्तो हो कि, होइन यस्तो हो कि कोच कोच भन्ने बित्तिकै कोच के अरे ऊ एकदमै एक्स्ट्रा अर्डिनरी क्रिकेट प्लेयर भएको हुनुपर्छ भन्ने हुँदैन कि।
हुने छैन, त्यो त छँदै छैन।
छैन।
कोच भने
अब सचिन खतरा कोच बन्न सक्थ्यो नि त, बन्ने भएको भए त खोइ त बन्यो।
बन्ने भएन, ऊ त राम्रो क्याप्टेन पनि भएन नि, ऊ त राम्रो प्लेयर हो तर राम्रो क्याप्टेन पनि भएन।
राम्रो क्याप्टेन पनि भएन, ब्रेन ब्रेन लाएर बन्न सक्थ्यो त, अब खोइ त। अनि ऊ खतरा खेल्छ, टेक्निक उसलाई थाहा छ, सब चिज थाहा छ भनेर राम्रो कोच बन्न सक्यो त।
त्यही त, अब त्यही हो। अब ब्याटिङ कोच पनि अब राम्रो हायर गर्न पर्यो होइन। राम्रो नभयो भने एटलिस्ट होइन हाम्रो बोइजहरूलाई ल है यसरी हो भनेर एउटा ट्रिक भए पनि एउटा टेक्निक भए पनि सिकाउन सक्यो भने त्यो त हाम्रो ब्याटिङको लागि त धेरै ठुलो कुरा हो नि त। अब त्यसको लागि रिसोर्सेस चाहियो होइन, कहाँ ट्रेनिङ कहाँ गर्ने, त्यो त्यो गेम सिनारियो कहाँ कहाँ कन्डक्ट गर्ने, त्यसको लागि रिसोर्सेस चाहियो। अनि अर्को कुरा हाम्रो टिम सिलेक्सन कसले गर्छ?
होइन, हामीले अब रिसोर्सेस चाहियो भने हाम्रो क्यान त क्यानसँग त होइन, अहिले हाम्रो पैसा नभएको त होइन नि त।
टिम सिलेक्सनमा कोच इन्भल्भ हुन्छ कि हुँदैन?
के अरे यो अहिलेको 15 म्यान स्क्वाड जुन पनि छन् हाम्रो category A player, B player, उनीहरूलाई के अरे पर्फर्म गर्दैन होइन, उनीहरूलाई महिनाको कति ल्याक्स दिन्छ हाम्रो क्यानले अहिले, त्यो दिनै पर्दैन के, पर्फर्मेन्सको आधारमा स्यालेरी दिए भइहाल्यो नि, उनीहरूलाई दिनै परेन कि उसको त्यो पैसा कटाएर एक्सपर्टहरू राख्न पर्यो क्या अब।
होइन, पैसा त छ नि। एक्सपर्टहरू राख्न पर्यो। अनि मेरो अर्को कन्सर्न के छ भने हाम्रो टिम सिलेक्सनमा क्याप्टेन र कोच इन्भल्भ हुन्छ कि हुँदैन भन्ने कुरा मलाई त्यहाँ पनि शङ्का छ कि क्याप्टेन र कोच हाम्रो टिम सिलेक्सनमा जुन यो स्क्वाड एनाउन्स गर्छ नि त्यसमा इन्भल्भ हुन्छ कि हुँदैन कि क्याप्टेनले मलाई यो प्लेयर चाहिन्छ यो प्लेयर चाहिन्छ भन्छ कि भन्दैन कि टिम त्यो हाम्रो जुन सिलेक्सन प्यानल छ, सिलेक्सन कमिटी छ, तिनीहरूलाई भन्न सक्ने त्यो पावर क्याप्टेनमा छ कि छैन कि नेपाली टिम? कोही नयाँ प्लेयरै देखिँदै देखिन्न यार ब्याटिङमा, नयाँ नयाँ अनुहारको कोही छँदै छैन।
अनि कहिलेसम्म कहिलेसम्म हो त हाम्रो यो नेपालको यस्तो हालत कहिलेसम्म हो त?
यत्रो वर्ष भइसक्यो।
अबको 50 वर्षमा ठिक हुन्छ त्यसो भए?
10-15 वर्ष भइसक्यो यही अनुहार देखेको, यही अनुहार देखेको, यही अनुहार देखेको। न ल पर्फर्मेन्स गरिराख भने त ल छुट्टै कुरा हो, एटलिस्ट पर्फर्मेन्स गरिरहेको छ, टिम हारे पनि उसले पर्फर्मेन्स गरिरहेको छ भन्ने हुन्छ। कसैले पर्फर्मेन्सै गरिरहेको छैन, टिम हारेको हारेछ, हारेको हारेछ, रेस्पोन्सिबिलिटी कसैले लिँदै लिँदैन, न कोचले लिन्छ, न क्याप्टेनले लिन्छ, न खेलाडीले लिन्छ, न म्यानेजमेन्टले लिन्छ, कसैले लिँदै लिँदैन। एउटा सिरिज जित्छ, हार्यो, फेरि अर्को सिरिजमा टियुमा अनाउन्स के अरे फिक्स हुन्छ, त्यहाँ जित्छ, फेरि वा वा, फेरि बाहिर गयो हार्यो, फेरि यता आउँछ जित्छ, T20 आउँछ, एनपिएल यताउता भन्दा भन्दै यो वर्ष जान्छ, अनि ओडिआई खुलिन्छ।
ल अब ल अब लास्टमा अब हाम्रो टाइम पनि सकिन थाल्यो होइन, अब लास्टमा चाहिँ अब हामीले टियुको विनमा चाहिँ हामीले सेलिब्रेट गर्ने कि नगर्ने?
ओडिआई होइन, विनमा त अब अभियसली सेलिब्रेट भन्ने कुरा त भइहाल्छ, तर टियुमा जितेर त्यति त के भन्छ त वाह वाहै गर्न पर्ने जरुरत चाहिँ मैले देख्दिनँ।
ए, मैले त्यही नै सोधेँ।
त्यो त गर्नै पर्दैन कि त, किनकि देखिसक्यो कि टियुमा हामीले उस्तै पऱ्यो इन्डिया ल होइन, फर इक्जाम्पल इन्डिया ए नै आए पनि हराउन सक्ने क्षमता, हराउन सकिन्छ कि, त्यस्तो छ कि टियुमा भर छैन कि। सो त्यही भएर हामीले टियुको पिचमै अब इन्भेस्ट गरौँ बरु होइन, अलिकति खर्च हुन्छ इन्भेस्ट गरौँ, त्यसलाई बनाऊँ कि त्यसलाई केही न केही गरौँ। फास्ट बलरलाई हाम्रो ब्याटिङले, हाम्रो कतिवटा ब्याट्सम्यान यो कन्डिसनमा छचोटि कि सातचोटि हाम्रो सर्ट बलमा आउट भएको छन्, बाउन्सर बलमा आउट भएको छन्। त्यो रेक्टिफाई गर्नु पर्दैन त्यो मिस्टेकहरू, त्यो मिस्टेक अब कसरी सुधार्ने त? त्यो त्यही अनुसार प्र्याक्टिस गर्नु पऱ्यो नि। त्यो त्यसको लागि अब टियुको पिच चाहियो नि, ट्रेनिङ पिच चाहियो, कस्तो पिच चाहियो, त्यही पिच चाहियो। उहाँ काठमाडौँ एकाडेमी तिनीहरूसँग बरु त्यस्तो पिच छ, हाम्रो क्यानसँग छ त्यस्तो पिच, त्यो ल्याउनु पऱ्यो नि, त्यसरी काम गर्नु पऱ्यो नि, बल्ल पो अपलिफ्ट हुन्छ।
ल ल ल, यही नै हो आजको हाम्रो के अरे नेपाल क्रिकेट टिमको प्रब्लम्सहरू। के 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 चाहिँ हाम्रो मेन प्रब्लम हो त? ल यो चाहिँ प्लिज कमेन्ट डाउन है गाइस।
कमेन्ट गर्नु होला, अनि हाम्रो भिडियो नि कस्तो लाग्यो त्यो भन्नु होला, केही फिडब्याक छ भने कमेन्टमा भन्नु होला। Please subscribe Yeti the Night Watchman and see you guys, see you next video. Please follow us.